पाइएन, उहाँले श्रीमती खोज्न पाइएन।
भिआइपी तरिकाले हाम्रो खोज्दै त खोज्छ हम के तपाईँ भिआइपी बन्नुपर्छ।
भिआइपी होइन है बहिनी, तपाईँलाई केही भनेको छैन।
ए बाबा, यति दिन भइसक्यो हेर, नयाँ मान्छे आउनुभयो।
म त हेर त उसमा फेसमा देखेर त्यस्तै भन्न लाग्थ्यो, त्यस्तै अनुहार गरेर मान्छे भेट्दै हुन्छ
हो हिमेशै हो दिदी। म पाउँछ पर्मिसनको लागि तपाईँले केही पनि छैन।
मैले अघि भन्न लागेको थिएँ त।
छोरी एउटा आमा लिन आएको छ, बुढा एउटा श्रीमती खोज्न आएको छ, यहाँ केही पनि छैन। तपाईँले अप्ठ्यारो मान्नुपर्ने।
मेरो फेस रिभिल नगर्नु, मलाई रिस उठ्छ नि फेरि।
तपाईँ नआउनुहोस्, तपाईँ यता आउनुहोस्। फेरि तपाईँलाई मैले खिच्नु पनि जरुरत छैन।
आन
हामी चाहिँ फेरि नेपाल प्रहरीलाई पनि भनेको थियौँ अर्काको घरमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भनेर। उहाँ सर पनि आउँदै हुनुहुन्छ, किनकि फेरि उहाँहरूले आरोप लाउनु होला के के जथाभावी भन्नु होला होइन। त्यही भएर चाहिँ हामीले पहिल्यै सुरक्षित रूपमा चाहिँ प्रहरीलाई पनि जानकारी गराएर चाहिँ हामी आएको छौँ। जस्ट पऱ्यो तपाईँको गरेको छैन है, मैले मेरो आफ्नो खिचिरहेको छु।
हुनु कि तपाईँले
मैले तपाईँले चाहिँ नबोल्नु फेरि मसँग, तपाईँले फेरि बढी बोल्नुभयो भने म फेरि तपाईँको मम्मी खोइ त, मम्मी खोइ त, मम्मी
बेसरी भन न छोरा।
मम्मी भागी के
भागेको। अनि मम्मी भाग्दाखेरि तिमी कोसँग थियौ? मम्मीसँग थियौ कि बापासँग थियौ?
बाबासित।
सुतेको थियौ? हो। बाउले बोकेर ससुराल आएर मेरो श्रीमती खोइ भनेर भन्नुपर्ने दिन आएको छ भन्दा त अलिकति अप्ठ्यारै छ। मैले भन्न खोजेको उहाँको श्रीमती र उहाँको विवाह भयो, विवाह पश्चात बच्चा पनि जन्मियो, तर अहिले केही दिन 18-20 दिनदेखि श्रीमती कन्ट्याक्टमा हुनुहुन्न। मैले उहाँसँग आएको छु, प्रहरीलाई खबर गरेको छ, अधिकार छ, एउटा आमा खोज्न पाउने अधिकार छ। उहाँले भनेको के हो, तपाईँसँग झगडा गर्न आएको पनि होइन, उहाँले जस्ट फोटो देखाएर कहाँ छ पत्ता लगाइयोस् मात्रै हो, अरू केही पनि होइन। तपाईँसँग यहाँ झगडा गर्न, कुटपिट गर्न, तपाईँलाई नराम्रो बनाउन केही पनि गरेको छैन। यो कुरा चाहिँ बुझ्नु होला है। ओके नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, म काठमाडौँबाट यतै आउने क्रममा ठ्याक्कै यस्तो केससँग भेट भयो कि आज एउटा श्रीमानले एउटा आफ्नो छोरीलाई लिएर बोकेर श्रीमती खोज्नुपर्ने अवस्था छ। कमै सुनिन्छ नि होइन, प्रायले चाहिँ आमाले चाहिँ श्रीमान खोजिरहेको हुन्छ, यानि कि हरेक केसमा चाहिँ श्रीमानले चाहिँ अलिकति दुःख दिएको देखिन्छ। तर यो केसमा चाहिँ कस्तो देखियो भन्दा एउटा आफ्नो सन्तानलाई बाउले बोकेर ससुराल आएर मेरो श्रीमती खोइ भनेर भन्नुपर्ने दिन आएको छ भन्दा त अलिकति अप्ठ्यारै छ। मैले भन्न खोजेको उहाँको श्रीमती र उहाँको विवाह भयो, विवाह पश्चात बच्चा पनि जन्मियो, तर अहिले केही दिन 18-20 दिनदेखि श्रीमती कन्ट्याक्टमा हुनुहुन्न। इन्डियाबाटै जानुभयो, राति सुतेको अवस्थामा श्रीमान र छोरी सुतेको अवस्थामा इन्डियाबाटै भाग्नु भएको छ। आज हामी नेपाल आएर उहाँको घरमा जाँदैछौँ, यानि कि उहाँको ससुरालमा। उहाँ गएर अरू केही पनि छैन। यो भिडियो बनाउनुको मुख्य कारण के छ कि यो बच्चाको आमा चाहियो, आमा खोज्नु पर्यो र उहाँले श्रीमती खोज्नु पर्यो। जिउँदो छ भने जिउँदो देखाउनु पर्यो, मरेको छ भने मरेको भन्नु पर्यो, अर्कैसँग गएको छ भने अर्कैसँग गएको छ भन्ने पनि देखाउनु पर्यो। यानि कि यो बिचको बिचमा भागमा बसेर चाहिँ कोही पनि बस्न पाइएन, जिन्दगी तहस नहस काम छताछुल्ल भएको छ। सो हामी जाँदैछौँ, फेरि त्यहाँ गएर केही आरोप लाग्ला अथवा केही लाग्ला, त्यही भएर हामीले चाहिँ यो भिडियो स्वरूप प्रमाण चाहिँ बनाएर हिँडिरहेका छौँ। मैले भनेको कुरा सही हो त?
हजुर, राइट सर।
कति दिन भयो आज?
आज 18 दिन भयो सर।
18 दिन।
हजुर, म सर आज 10 दिन जति भयो।
तपाईँ कहिले आउनुभयो नेपाल? 10 दिन। श्रीमती खोज्ने आउनुभयो नि त, छोरी बोकेर, छोरी र तपाईँलाई छोडेर उहाँ भाग्नुभयो नि त।
हजुर। हजुर।
कति बजे?
सर रातिको त्यही 12 बजेपछि हो, अब 12देखि 4को बिचमा।
12। ओके, अब हामी जाऊँ, त्यसपछि बाँकी कुराकानी गरौँला है त।
हस्,
कस्तो फेरि
नयाँ मान्छे आउनुभयो।
म त हेर त उसमा फेसमा देखेर त्यस्तै भन्न लाग्थ्यो, त्यस्तै अनुहार गरेर मान्छे भेट्दै हुन्छ
हो हिमेशै हो दिदी। म हेर्नुहुन्छ
मैले अघि भन्न लागेको थिएँ त। नहेर मैले
चाहिँ हो तिम्रो मामा घर देखाउ त्यहाँबाट।
मामा घर देखाऊ।
त्यही हो के कालो
ऊ त्यो कालो होला। अनि कसलाई खोज्न आएको त, कसलाई लिन आएको?
मम्मीले
मम्मीलाई माया लाग्छ हो? मम्मीको लाग्छ कि धेरै बाबाको?
बाबाको बे
मम्मीको भी दुइटैको लाग्छ। ऊ चाहिँ अलिअलि हिन्दी मिक्स बोल्छ। ल ल हिँड अगाडि जाऊ तिमी, देखाऊ।
जाऊ जाऊ जाऊ, अगाडि हिँड, अगाडि हिँड।
अहिले चाहिँ मम्मी कहाँ जानुभएको तिमीलाई थाहा छ?
त्यही हो।
त्यहीँ हो। ल त हेरौँ है त, हुनुहुन्छ कि हुनुहुन्न है त। ऊ त्यो घर रहेछ। साला, ओ साला, मामा भन न। साला फोन गर, जसले गरे नि हुन्छ, तपाईँ गर्नु न केही हुन्न, फरक पर्दैन।
आइदिनु भयो।
सबै अगाडि त छौँ, फोन गरेर जाऊँ। अर्काको घरभित्र ढोका खोल्नु भएको छैन। हामी चाहिँ फेरि नेपाल प्रहरीलाई पनि भनेको थियौँ अर्काको घरमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भनेर। उहाँ सर पनि आउँदै हुनुहुन्छ, किनकि फेरि उहाँहरूले आरोप लाउनु होला के के जथाभावी भन्नु होला होइन। त्यही भएर चाहिँ हामीले पहिल्यै सुरक्षित रूपमा चाहिँ प्रहरीलाई पनि जानकारी गराएर चाहिँ हामी आएको छौँ। जस्ट एउटा ऊ मात्रै हो कि उहाँलाई खोज्नु पर्यो, हुनुहुन्छ भनेपछि कहाँ हुनुहुन्छ फोटो सार्वजनिक गरेर देख्नुहुने महानुभावहरूले चाहिँ खबर गर्नु होला भन्नको लागि मात्रै छ।
त्यो दरवाजा खुल्ला छ।
भनेपछि तपाईँ र नातिनीलाई हेर्नै चाहनुहुन्छ जस्तो लाग्यो, ढोकै खोल्नुहुन्न त यार, यत्रो बेरसम्म त सुतेको मान्छे नि उठ्छ हो। हेलो आन्टी, को हुनुहुन्छ? ढोका खोल्नु त।
हेलो हेलो, कति चिच्याउनु हो योभन्दा? मनै छैन क्या खोलो, के हुनुहुन्न कि फेरि भित्रबाट लागेको छ। ल आइयो मात्रै काम केही पनि भएन, किनकि सम्पर्कमा न उहाँको फोन उठ्छ न उहाँको आफन्तको फोन उठ्यो। जस्ट यति मात्रै थियो कि सम्पर्क एउटा फोटो दिएर चाहिँ हामी मिडियामा सार्वजनिक गरौँ या नगरौँ भन्ने मात्रै सोधपुछको लागि उहाँबाट यहाँसम्म आइयो। लगभग कति किलोमिटर छ? थुप्रै छैन, 60-70 किलोमिटर त हामी आयौँ होला, तर केही पनि काम भएन।
छ सर, कमसेकम पनि 70-80 किलोमिटर।
अब यसपछिको प्रोसेस के रहन्छ त?
यसपालि सर अब अर्को ठाउँ छ, फुपू सासूहरू बस्नुहुन्छ, अनि त्यहाँ गएर हेर्छौँ, हुनुहुन्छ भने त्यहाँ एकचोटि कुराकानी गरौँला, नै भने अब अर्को प्रोसेस हेरौँला।
त्यहाँबाट ओके, ल हामी यहाँबाट फर्क्यौँ, बाँकी अपडेट हेर्नु होला है त। पाउँछ पाउँछ, पर्मिसनको लागि तपाईँले केही पनि छैन।
होइन
छोरी एउटा आमा लिन आएको छ, बुढा एउटा श्रीमती खोज्न आएको छ, यहाँ केही पनि छैन। तपाईँले अप्ठ्यारो मान्नुपर्ने।
मेरो फेस रिभिल नगर्नु, मलाई रिस उठ्छ नि फेरि।
तपाईँ नआउनुहोस्, तपाईँ यता आउनुहोस्। फेरि तपाईँलाई मैले खिच्नु पनि जरुरत छैन।
आन मलाई मन पर्दैन अर्काको इजाजत बिना बिन पत्तै रिस उठ्ने।
मलाई सुन्नु सुन्नु सुन्नु, त्यही त तपाईँको पनि अनुहार मलाई खिच्नुपर्ने छैन है। तपाईँ जस्तो धेरै छन् मैले खिच्नको लागि।
तपाईँले पर्मिसन लिनुभयो मम्मीले क्यामेरामा आउन भन्नुभएको छ त्यसमा कहिले लिनुभयो तपाईँले?
मैले पर्मिसन लगिसकेँ, उहाँलाई लगिसकेँ। त जो जसलाई मन छैन यता आउनुहोस्, पछाडि आउनुहोस्, देखिन मन छैन यता आउनुहोस्।
नदेख्नु मम्मी, रिस उठ्ने।
एउटा छोरी हराइरहेको छ, एउटा बुढी हराइरहेको छ, एउटा अनि फोटो ल्याउनु, तपाईँको फोटो ल्याउनु त, सार्वजनिक गरौँ, ल्याउनु।
थाहा छ त, थाहा छ, हामीले थाहा छ त। दिन्छु म, दिन्छु। एकदम भिआइपी तरिकाले हाम्रो खोज्दै त भन्छ हाम्रो के तपाईँ भिआइपी भन्नुपर्छ।
खोज्न पाइएन उहाँले श्रीमती खोज्न पाइएन। भिआइपी होइन है बहिनी, तपाईँलाई केही भनेको छैन मैले, उहाँसँग आएको छु, प्रहरीलाई खबर गरेको छ, अधिकार छ, एउटा आमा खोज्न पाउने अधिकार छ।
ए बाबा, यति दिन भइसक्यो हेर, होइन?
उहाँले भनेको के हो, तपाईँसँग झगडा गर्न आएको पनि होइन, उहाँले जस्ट फोटो देखाएर कहाँ छ पत्ता लगाइयोस् मात्रै हो, अरू केही पनि होइन।
अनि
तपाईँसँग यहाँ झगडा गर्न, कुटपिट गर्न, तपाईँलाई नराम्रो बनाउन केही पनि गरेको छैन।
होइन
यो कुरा चाहिँ बुझ्नु होला है।
भिआइपी तरिकाले मोबाइल तेर्साएर यहाँ रिस उठ्छ म।
त्यो भिआइपी तरिकाले होइन कि यार, यो हाम्रो कर्तव्य हो क्या, बुझ्यौ नि?
भिआइपी होइन, तपाईँले कर्तव्य तपाईँलाई के देखाउनु पर्यो, तपाईँको गरेको छैन है, मैले मेरो आफ्नो खिचिरहेको छु, मैले तपाईँले चाहिँ नबोल्नु फेरि, मसँग तपाईँले फेरि बढी बोल्नु भयो भने म फेरि तपाईँको।
भिडियो नबनाउनु के तपाईँले, मेरो मम्मीलाई पनि नलिनु भिडियोमा।
साथीहरू सम्पूर्णलाई स्वागत फेरि वन्स अगेन भनेर भन्न चाहेँ। अघि तपाईँले देख्नुभयो हामी लमही गढवा राजपुर रोहिनिया भन्ने ठाउँमा छौँ होइन। त्यहाँबाट हामी गयौँ घोराई हुँदै कहाँ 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 हो त्यो धेरै टाढा गयौँ। केस थियो के भन्दाखेरि यो बच्चाले आमा खोजिरहेको छ, यो श्रीमानले श्रीमती खोजिरहेको छ। यो होइन कि उहाँ हराउनु भएको होइन, कसरी हराउनु भयो, उहाँ जानेर हराउनु भयो कि अन्जानमा हराउनु भयो कि के भयो, तर यो बच्चाले आमा खोजिरहेको छ, श्रीमानले श्रीमती खोजिरहेका छन्। इन्डियाबाट आएर नेपालमा श्रीमती खोज्नु परेको छ। आफूले माया गरेको श्रीमतीलाई आज फेरि यसरी पैसौँ अनेकौँ लाखौँ खर्च गरेर खोज्नुपर्छ भने त्यो कस्तो खालको माया। अनि हामी गइयो, हामी गएर उहाँको परिवार अथवा उहाँको ससुराली सासू हुनुहुन्थ्यो, साली हुनुहुन्थ्यो, अर्की पनि साली हुनुहुन्थ्यो। उहाँको बर्ताव, उहाँको कुराकानीको स्टाइल, उहाँले हामीलाई गर्ने व्यवहारबाट थाहा हुन्छ कि पक्कै पनि उहाँहरूलाई 100% थाहा छ यो बच्चाको आमा अथवा उहाँको श्रीमती कहाँ हुनुहुन्छ भनेर, तर उहाँहरूले भन्न चाहनु भएन। नभए कुन चाहिँ एउटा आमालाई 18-20 दिनसम्म एउटा नातिनी जन्माकी छोरी हराउँदासम्म पीडा हुँदैन त, तर उहाँहरूको अनुहारमा पीडा देखिएन, आक्रोश मात्रै देखियो। यो आक्रोश के को लागि थियो? या त उहाँ गलत या त उहाँ गलत। मैले एउटा पक्ष लिएर कहिले पनि बोलेको छैन। यदि श्रीमान र श्रीमती बिचमा झगडा पर्छ भने त्यो एकजनाको कारणले कहिले पनि पर्दैन, दुवैजनाको कारणले पर्छ। तर गल्ती कसको धेरै र कसको कम भन्ने मात्रै रहन्छ दर्शक महानुभावहरू। सो यो पछिको अगाडि तपाईँले हेर्नुहोला, त्यो भिडियो 1 मिनट 20 सेकेन्डको मात्रै छ। त्यो भिडियोमा उहाँहरूले गरेको बर्ताव हेर्नुहोला। अनि त्यस पछाडि चाहिँ उहाँसँग मैले कन्टिन्यू गर्न चाहेँ र फोटो पनि सार्वजनिक गर्दैछु। यदि तपाईँ राजकोट इन्डियाबाट हेर्दै हुनुहुन्छ, हाम्रो धेरै दर्शक महानुभावहरू हुनुहुन्छ इन्डियाबाट हेर्छु दाइ तपाईँको धेरै राम्रो लाग्छ भन्नुहुन्छ, राजकोट चण्डीगढ जताबाट हेर्नुहुन्छ तपाईँहरूले यो फोटोमा मैले अगाडि राखिदिनेछु, उहाँलाई देख्नुभयो भने कहीँ कतै सम्पर्क चाहिँ गरिदिनु होला। बाँकी उहाँलाई सोध्न चाहेँ, कस्तो लाग्यो त आज धेरै पछि ससुराल जानुभयो, ससुरालमा कस्तो खातिरदारी भयो तपाईँलाई?
राम्रै भयो।
राम्रै भयो होइन त?
हजुर
के छ तपाईँले आफैले माया गरेर ल्याएको श्रीमती, एउटा छोरी, यस्तो फुल जस्ती छोरी पनि छ होइन?
हजुर,
आज दुवैजना बिचको यो खटपटको मुख्य कारण को हो? दोषी उहाँ हो कि तपाईँ हो? ठ्याक्कै एकजनालाई भन्नुहोस्।
दोषी सर दुवैजना चाहिँ हो, उसको पनि गल्ती छ, मेरो पनि गल्ती छ।
दुवैजना हो। तपाईँको के गल्ती छ?
अब सर म हल्का ड्रिङ्क गर्छु होइन, अनि उसको चाहिँ गल्ती म के देखाऊँ, अब उसको देखाउन चाहन्न, टाइम आयो भने म देखाउँछु।
ओके, ओके, त्यही नै हो। श्रीमानले जहिले पनि भन्ने त्यही हो, किनकि उसलाई श्रीमतीको बारेमा बोल्दा आफ्नो इज्जत उछलिन्छ कि भन्ने कुराले बाँधेर राख्छ र उहाँले भन्न चाहनु भएन। तर रातिको 11 बजे 12 बजे तपाईँ र छोरीलाई सुतेको अवस्थामा छाडेर हिँड्दाखेरि ती आमाले छोरीलाई माया गर्थिन् जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
नै सर, माया चाहिँ छोरीप्रति एउटा पनि माया छैन।
यो तपाईँले भने मात्रै हो कि उनलाई सोधे पनि उनले पनि भन्छन्?
सोध्नु एकचोटि छोरीलाई सोध्नु।
तपाईँले केही त सिकाउनु भएको छैन नि।
नै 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 नै
नानी तिम्रो नाम भन त छोरी।
जिया रिया।
जिया। मम्मी खोइ त?
बेसरी भन न छोरो।
मम्मी खोइ त? मम्मी
मम्मी भागी के
भागेको? अनि मम्मी भाग्दाखेरि तिमी कोसँग थियौ? मम्मीसँग थियौ कि बाबासँग थियौ?
बापेसित
सुतेको थियौ?
हो। मम्मीले तिमीलाई माया गर्थ्यो कि पिट्थ्यो कि गाली गर्थ्यो कि अथवा धेरै माया गर्थ्यो?
माया त गर्नुहुन्थ्यो, मलाई त कमल ओढायो,
यो हटाउ न, हात हटाएर कुरा गर न।
के रे
कम्मल ओढाइरहेको थिएन
कम्मल ओढाएर राख्थिन् अनि पिट्नुहुन्थ्यो किन तिमीलाई? पिट्नुहुन्न। अनि तिमीलाई चाहिँ अहिले यो अवस्थामा ऊ त सानै छ, उसको कुरालाई चाहिँ सबैले ऊ नलिनु होला होइन। अनि तिमीलाई चाहिँ अहिलेको यो अवस्थामा बाबाको धेरै माया लाग्छ कि मम्मीको माया लाग्छ?
बाबाको यस्तै
किन लाग्छ त? मम्मीको लाग्दैन? किन होला? तिमीलाई मम्मीलाई हेर्न मन छ? आज मम्मी लिन गएको है?
हेर्नुहोस् त खोला गएको होइन, हेर्न गएको।
हो, हेर्न गएको। अनि देख्यौ मम्मीलाई? भेट्यौ किन मम्मीसँग?
मम्मीसँग भेट्यो?
म त हेरेन।
हेरेन। अनि त्यसपछि तिमीले आज दादीलाई पनि भेट्यौ होइन, हजुरआमालाई पनि भेट्यौ, बजैलाई, अनि अन्टीहरूलाई पनि भेट्यौ। तिमीलाई कसको माया लाग्छ सबसे धेरै, हजुरआमाको कि बाबाकै लाग्छ होइन?
बाबाले बाबा।
सो यो बच्चा छ, यो बच्चालाई धेरै कुरा नसोधौँ किनकि उसको कुराले कुनै पुष्टि गर्दैन, किनकि उसले भनेको अहिले जुन अवस्थामा बाबासँग बसिरहेको छ, एउटा आमाले 18 दिन भयो, आज 18 दिन भयो होइन त, एउटा 18 दिनबाट आज यहाँबाट उहाँ ससुराल जाँदाखेरि ऊ यति खुसी थियो, मम्मी लिन जाने भनेर ऊ खुसी खुसी गएको, तर आउँदाखेरि भन्दै धेरै मम्मीलाई हामीले देख्नै पाएन, भित्र लुकाएको छ भन्दै खोज्दै गइरहेको थियो कि ऊ, मलाई दिदीले भन्नुभएको थियो होइन।
हजुर सर, हजुर।
सो उसलाई आमाको माया कति छ उसलाई थाहा छ, तर आमाले गर्ने व्यवहारप्रति चाहिँ उसको मन टुटेर मात्रै अहिले बाबालाई माया गर्छु भन्छ, किनकि अहिले बाबाको साथ छ नि त। यही भएको हो। अब के भनौँ त, एउटा फोटो हामीले सार्वजनिक गरौँ, उहाँलाई यदि उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको सन्देश के छ एकचोटि भन्नुहोस्।
म यही भन्न चाहन्छु कि अब जे जस्तो भयो होइन, उनीबाट पनि गल्ती भयो, मबाट पनि गल्ती भयो। अब त्यही हो कि आफ्नो बालबच्चा सम्हाल, बस, अनि मलाई काम गर्न देऊ, मलाई फ्रिडम होइन, फ्रिडम भएपछि म काम गर्छु, पैसा कमाउँछु। पैसा कसको लागि कमाउने? बालबच्चाको लागि होइन। अनि त्यही हो, बच्चाको लागि कमाउँछु। अनि तिमी बस त्यही हो कि मलाई साथ देऊ मात्रै,
बस एकचोटि जहाँ छौ सम्पर्क गरिदेऊ, मतलब यहाँ छु, यो अवस्थामा छु भनेर भनिदियो होइन त।
बस सम्पर्कमा आऊ। हजुर हजुर।
अनि उहाँले जाँदाखेरि तपाईँ र छोरीलाई मात्रै छाडेर जानुभयो कि साथमा तपाईँको केही बहुमूल्य चिजहरू केही लगेर जानुभएको छ त्यस्तो केही?
पैसाहरू लगेर गएको सर। अब पैसा कति थियो, सबै पैसा उसलाई लिएर दिने मैले होइन, थाहा भएन सर, किनभने मेरो लाखौँ रुपियाँ आउँछ होइन।
कति एक्ज्याक्टली रूपमा भन्दाखेरि कति जति होला पैसा?
अब एक्ज्याक्टली मलाई थाहा भएन। यही हो कि मतलब पैसा चाहिँ लगेर गएको छ उसले, मालिक नै उही थियो होइन, गरगहना चाहिँ लगेको छैन, किन झुट बोल्नु।
अनि गरगहनाहरू त्यस्तो, अनि अन्य अरू कुराहरू, आफ्नो डकुमेन्टहरू, उहाँको आफ्नो
डकुमेन्ट्स चाहिँ मेरो नागरिकता चाहिँ लगेर गएको।
नागरिकता, तपाईँको नागरिकता, विवाह दर्ता थियो है तपाईँहरूको, त्यो पनि लगेर जानुभयो।
हजुर हजुर। अनि विवाह दर्ता थियो। हजुर
एकचोटि राम्रोसँग अब एउटा श्रीमान हो होइन, श्रीमान जहिले पनि लास्ट अवस्थामा झुक्नुपर्छ।
हजुर।
आज झुकेर एउटा उहाँको लागि सन्देश दिनुहोस्, तिमी फर्केर आऊ अथवा के भनेर भन्न चाहनुहुन्छ एउटा लास्ट।
त्यही हो कि अब यदि बच्चाको माया छ भने आऊ, बच्चालाई हेर होइन, ठिकै छ। यदि मेरो माया छैन भने कोही बात नहीं, तर कमसेकम बच्चाको लागि भए पनि आऊ।
आऊ। र मैले पनि उहाँले हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि मैले भन्न चाहेको कुरा के मात्रै हो भन्दा, तपाईँलाई उहाँ मन पर्दैन ठिक छ, आफ्नो जीवनको लेखान्त आफैले लेख्नुपर्छ, उहाँलाई उहाँसँगै जिन्दगी काट्नुपर्छ भन्ने छैन, तर आएर तपाईँले कानुनी रूपमा छुटकारा पनि त लिन सक्नुहुन्छ त। नेपाल सरकारले एउटा यो कानुन बनाइदिएको छ, तपाईँलाई श्रीमान मन पर्दैन अथवा तपाईँलाई श्रीमती मन पर्दैन भने तपाईँले सहमति बिचमा नै आएर अलग अलग भएर आफ्नो बाटो गर्न सक्नुहुन्छ। किन यो बिचको झमेला गरिराख्नु भएको छ? उहाँ तनाव, काम अस्तव्यस्त, इन्डियाबाट यहाँ ल्याउनु पर्ने, छोरीको पढाइ बिग्रिरहेछ, समयको बर्बाद भइरहेछ, तपाईँ भेटिनु भएको छैन, तपाईँको कन्ट्याक्टमा आउनु भएको छैन भने मेरो पनि यो आग्रह, तपाईँले यो ठाउँमा छु भनेर भन्नुहोस्, ल आउनुहोस्, तपाईँलाई कसैले केही रोक्नेवाला छैन। तपाईँको जे छ मनमा, तपाईँ छुट्टिन चाहनुहुन्छ छुट्टिएर जानुहोस्, सम्पत्ति चाहनुहुन्छ सम्पत्ति के के चाहिन्छ त्यो हिसाबले लगेर जानुहोस्, कानुनले दिएको चिजले है, कानुनले जति दिए भन्छ त्यो हिसाबले लगेर जानुहोस्। तर सँगै बस्न मन छ भने एकचोटि आएर सम्पर्क गरेर छोरीको मायाले भयो भने तपाईँ फर्किनुहोस् भनेर भन्न चाहन्छु। बाँकी thank you so much, follow-up report हामी प्रस्तुत गर्नेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।